ल,
अहिले राम्रो भयो अहिले।
भारतीय भू सैनिक कल्याणकारी सेवा केन्द्र गणतन्त्र दिवस बनभोज कार्यक्रम।
अहिले बिहान अलि जाडो भइरहेको भएर अहिले हामी चाहिँ चिया खाइरहेको छौँ। फेरि सोच्नु होला बिहानैबाट बुढोले रक्सी खायो।
लाउरे दाइको पाइहाल्छ पेन्सनै, किन लिन्छ जिन्दगीलाई टेन्सन हुन्छ।
लगायत सम्पूर्ण समितिको तर्फबाट नमस्कार अभिवादन छ।
यो घाममा बसेर पलेटी कसेर तिरपाल माथि बस्न पाएको भनेको त सानोतिनो कुरा होइन नि, त्यो पनि ब्लेजरको कोट लगाएर। आमा। ल ल
ठिक छ सन्टी, त्यसो रेजिङ डेमा यसलाई एउटा लास्ट नाइट लगाइदिउँ। हुन्छ। यसपालिको रेजिङ डेमा।
हुन्छ सोली, लगाइदिने यसलाई। यिनी फोटोग्राफर हो।
चप्पल।
गणतन्त्र दिवसमा ड्रेस लगाएको नातिनीले फोटो भिडियो बनाइरहेछ होइन। अझ चाहिँ चट्ट ड्रेस लगाएर बुबुको बनभोज खान जाने रिपब्लिक डेको। खुट्टा ठुलो खुट्टाको पो रहेछ यति भर्खर
ठुलो खुट्टा र सानो खुट्टाको हुन्छ र?
हुने रहेछ नि त, उयो माथि आयो नि त खुट्टा।
छ।
जुत्ता लाउने तरिका अर्कै खुट्टा।
हामीले गर्नुपर्ने छ थाहा। चोपो राख्ने त्यहाँ ठाउँ। ल वाह,
सही जस्तो लाग्छ।
यता हेरिस त हाम्रो बाजे आइमा कति।
फेरि
हाम्रो सर म्याडमको पनि यस्तै कोट छ है ग्रिनवालामा।
चिप्लो
वाह कोट त वाह वाह वाह।
ल,
जुत्ता। उइ, सिउ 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 सिउ।
म हो फर्स्ट लाउरे होइन, यो हो ढाका टोपी अब। या या ल
अहिले राम्रो भयो अहिले।
खै होइन।
ठिक छ,
ठिक छ ल।
हुनु पऱ्यो नि लाउरे त है।
पर्फेक्ट।
ल ताकमा सागमा यो धान्दै धान्दैन। गोर्खा भारतीय भू सैनिक कल्याणकारी सेवा केन्द्र गणतन्त्र दिवस बनभोज कार्यक्रम। गणतन्त्र दिवसकै दिनमा चाहिँ यहाँ गोर्खाको भूपूहरूले चाहिँ बनभोज कार्यक्रम राखेको हुन्छ। त्यहाँले आज चाहिँ जति पनि यो इन्डियन आर्मीको जति पनि एक्सहरू छ आज चाहिँ बनभोज कार्यक्रममा आउने भएको छ। अहिले यता काम चलिरहेको छ बिहानको टाइममा। अब यो Gorkha district soldier board Gorkha हो। यहाँ चाहिँ स्वागतम welcome लेखेको छ। त्यतातिर गोर्खा भारत भूमि सैनिक कल्याणकारी सेवा केन्द्र कोनापा गोर्खा नगरपालिका 9 चिसापानी डाँडा गोर्खा स्थापित 2041 सालमा बनाएको यो। सब त चिया खानु न।
गोर्खाको चाहिँ कल्याणकारीको सङ्घको अध्यक्षको तर्फबाट फेरि पनि म नमस्कार गर्न चाहेँ। आज हामी भारतको गणतन्त्र दिवसको उपलक्ष्यमा यो गोर्खा लक्ष्मी बजार पेन्सन क्याम्पमा चाहिँ नि बनभोज कार्यक्रम गरिरहेका छौँ। कार्यक्रममा सबैजना तकरिबन हामी 200 जनाको आसपासमा हुन्छौँ।
हजुर
अहिले खानापिना बनाउँदैछ।
हजुर
हाम्रो समितिले यो खाना बस्न पकाउनबाट लिएर डेकोरेसन बस्नको लागि सबै तयार गरिसकेको अवस्था छ। र हाम्रो यहाँबाट चाहिँ नि सबैजनाले आएर रमाइलो गर्ने बनभोजमा एउटा पिकनिक जस्तो नि भयो। बनभोज हाम्रो लोकल भाषामा चाहिँ बनभोज भनिन्छ, इङ्ग्लिसमा चाहिँ पिकनिक भनिन्छ।
हजुर।
त्यो चाहिँ कार्यक्रम हामीले गरिरहेका छौँ। अहिले बिहान अलि जाडो भइरहेको भएर अहिले हामी चाहिँ चिया खाइरहेको छौँ। फेरि सोच्नु होला बिहानैबाट बुढोले रक्सी खाएको छैन, यो चिया हो, बाफ आइरहेछ है।
रक्सी होइन है यो। ल हाम्रो चाहिँ सेक्रेटरी बोर्डको।
ल बधाई छ। ल 2026 को रिपब्लिक डेको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। म गोर्खाको डिएसपी सेक्रेटरी, धन्यवाद। छोरा पायो बुहारीले लैदिन्छ, छोरी पायो ज्वाइँले लैदिन्छ, घरमा बुढाबुढी मात्रै हो। त्यही भएर खुसी भएर बस्ने, एकदम पेन्सन पाएको छ। गीत पनि छ नि होइन, लाउरे दाइको पाइहाल्छ पेन्सनै किन लिन्छ, जिन्दगीलाई टेन्सन भन्छ। अझै नाच्छन् बुढाहरू अहिले यहाँ। ल खुसी रहनुहोस्, इसिएस कार्ड बनाउनुहोस् हजुरहरूले, बुढाबुढीको बनाउनुहोस्। अनि त्यसपछि 3-3 महिनामा यहाँ मेडिकल लागि डाक्टर साहब आउँछ। मैले हर 3-3 महिना डिमान्ड दिएछु। आज 26मा शान्ति खुसी रहोस् तपाईँ परिवारलाई, तपाईँको घर परिवार सुख शान्ति होस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु।
ल ल
लिने लिने आउनुहोस् आउनुहोस्, यता घाम ताप्नुहोस्, यता यता आउनु, यतै घामतिर आउनु।
ल, यता घामतिर बसेर यसो उभिएर खानुपर्छ होला होइन? यता जानु, यता घामतिर जानुहोस् है। चियाको हामी खाइहाल्छौँ। ल चिया लिन आउनुहोस्, खाएर लिन आए नि हुन्छ। ल किन खायो भन्दा आज 26 जनवरी हो के है, त्यहाँबाट गणतन्त्र दिवस हो। त्यहाँले आज चाहिँ यो केम डिस्ट्रिक्ट सोल्जर बोर्डबाट तपाईँहरूलाई चाहिँ टी पार्टी दिइरहेको छ। यो टी पार्टी खाने हो, त्यहाँबाट उतापट्टि फेरि पार्टी खाने हो है, लाउरेनी हो। ल ए लाउरेहरू खाइहाल्छ नि होइन हेर्नु। ल सोल्ले ल ल ल 26 जनवरी मनाइहाल्ने हो। यहाँ सादा मिठाईबाट उताबाट बल्ल रक्सीबाट मान्ने हो।
तपाईँ त अब फोटो खिच्ने कि भिडियो खिच्ने कि खाने कि के गर्नु?
ए खाने हो नि सब, खाने खाने हो। ओहो कहाँ छोड्ने हो? ल ल ल ल सब, ओहो ल ल शुभकामना गणतन्त्र दिवसको 26 जनवरीको। ल ल ल यार त खाने ल एकदमै रमाइलो होइन। ओहो ल हो साबु आउन है त। कहाँ यो त प्योर हुन्छ नि। ल ह्याप्पी गणतन्त्र दिवस 26 जनवरी है। ल हाम्रो गोर्खा डिस्ट्रिक्ट सोल्जर बोर्डमा चाहिँ यस्तो सुविस्ता गरेको छ होइन, टी पार्टीमा खान्छ। हजुर मेरो प्रेम घले गोर्खा बजारमा पर्यो। यता हेर्नु त, यो 15 गोर्खा राइफलको चाहिँ लाउरेनीहरू। ल यता हेर्नु है। ल यहाँ त पल्टनको मिना बजार रे, यहाँ चाहिँ तास खेल्ने ठाउँ बनाएर रहेछ यार। खोरखोरे तास खेल्ने मिना बजारमा त तास खेल्ने, यहाँ खोरखोरे खेल्ने, त्यही जस्तो लागिरहेछ।
खाजा खानुहोस् ल भाइ, ल है, ल हजुर, ल खाजा खाने। कोक खानु, कोक चाहिँ त्यहाँ एउटा टेबलमा हालिराख्नु न। हजुर, यहाँ तपाईँहरू कहाँ छोड्ने नि? ओहो, तपाईँ त छोड्नै भएन नि। त्यो छोड्नु साथ त भोलि त मलाई त खाजै दिन्न नि। यो अब बिहानको टाइममा खाजा बाँडिरहेको छ। आइटममा अन्डा रहेछ, मुङफली छानेको, त्यसको बादमा माछा है, बदाम छानेको है। खोइ त रक्सी खै यहाँ दिदीबहिनीले रक्सी खान्न? ए पार्टीमा आएर रक्सी खाएन भने त के अर्थ रह्यो?
आज गणतन्त्र दिवस, भारतको गणतन्त्र दिवसको उपलक्ष्यमा हामीले बनभोज कार्यक्रम गरिरहेछौँ। तपाईँहरूलाई म यो गोर्खा भारतीय भूपुको अध्यक्ष लगायत सम्पूर्ण समितिको तर्फबाट नमस्कार अभिवादन छ। ल साहबहरूले यो हामीले चाहिँ यो कार्यक्रममा अङ्ग्रेजी दारू, सिल्टेटवाला दारू हामीले बिल्कुल अन्तर्राष्ट्रको चाहिँ बन्द गराएको छौँ। यहाँ हामीले एकदम राम्रो खाले के अरे प्योर आफ्नो आफ्नो बुढाबुढी छ भने एकदम रमाइलो गर्ने यो सधैँभरिको लागि याददाश्त छ। यो यस्तो भेटघाट बेला बेलामा हामी गर्दै गरौँला।
भित्र जानु चाहिँ
तपाईँहरू सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद।
भित्र भित्र ल कुर्सी छ
मलाई एकदम खुसी लागिरहेको छ। वडाको स्थानीय वडा अध्यक्षलाई पनि बोलाएको छु, दुई चार कुरा गर्नु छ, त्यो बेला फेरि एक दुई कुरा तपाईँहरूलाई सुनाइदिन्छु। धन्यवाद।
ल साबो, 26 जनवरी राम्रोसँग मान्ने हो। यो बाँड्ने टोलीलाई नि यसो ल हजुर थाम्नु छ कहाँ? ए एकदम फकस, तपाईँ त राम्रै आइटममा पऱ्यो रहेछ तपाईँ। ल होइन यहाँ होइन, तपाईँहरूले खोरखोटे खेल्न लागेको हो कि तास खेल्न लागेको हो कि? हो र, झन्टी पुर्जा हो। ल है साबो, हो तपाईँ आएन कि भनेर अनि आमामामा हामी त हो कि। ल ल ल साहब नमस्ते हजुर, ल नमस्ते। ल ल ल बुढो मान्छे त कहाँ बस्ने ठाउँ त उता उता कुर्सी। ल अन्त नि ल ल कुर्सी उता कुर्सीमा बसिहाल्नु साबो।
यहाँ पनि बस्छु कि बुढो मान्छे त।
ल तपाईँको सम्झी त आज आएन नि? आएन, कहाँ उता काम परेर गयो। हो सम्झी सम्झी नै दुइटै। ल है आज भने 26 जनवरी मान्ने टोली।
रेगुलर हेर्छु नि म।
यो र मेरो त त्यति राम्रो त भन्दा मैले सम्झ होइन साहबजी। ल राम्रो राम्रो है। पेन्सन आएको नम्बरी हो,
सँगै आएको त नम्बर,
पेन्सन आएको चाहिँ नम्बरी हो है। उहाँ चाहिँ पल्टनमा सिनियर हो, पेन्सन आउँदा नम्बरी हो फेरि।
सँगै आएको नि त।
नमस्ते सर। ल ल 26 जनवरी चाहिँ 7-8को रेकर्ड तोड्ने हो नि आज।
हो र? छ नि, सफ्ट ड्रिङ्क होइन, ओरिजिनल लोकल प्योर हो क्या, एकदम रम जस्तै छ त्यो, राम्रो बनाएको छ। ए चिया यो खुटी यहाँ बस्नु, आउनुहोस्, यहाँ बस्नु। यता हेर्नु है, यो लाउरेहरूले ठिक गरेछ हो। आमामा, यो घाममा बसेर पलेटी कसेर तिरपाल माथि बस्न पाएको भनेको त सानोतिनो कुरा होइन नि, त्यो पनि ब्लेजरको कोट लगाएर। आमा आमा, सबैलाई तातो पानी हालेछ है, तर त्यो तातो पानी अलिअलि गनाछ।
क्यामेरामा गर्न होला हिसाब।
यहीँ गनाइरहेको छ, त्यहाँ त गनाएको छैन। ल ल, साफ जति सबै त आउनुहोस्। यहाँ आज चाहिँ खोरखोटे परेड भइरहेछ।
यो हजुरको भिडियो मलाई एउटा सेयर गरेर हालिदिनुहोस्, म बनाएर हालिदिइहाल्छु।
ल ल, हुन्छ, जय हरि।
ल जय हरि हजुर, जय हरि।
ल
छोटो छोटो बनाइदिनुहोस्, लामो भिडियो भन्दा
त नि,
छोटो छोटो बनाउनुहोस्, छोटो बनाएर गरिदिनु, म फटफट बनाएर बनाइदिइहाल्छु।
ल ल ल, खानु खानु, ल बस्नु। ल, यो ओरिजिनल लाउरेनीहरू हो। ओरिजिनल भनेको बुढोहरू नोकरी गरेर आएको छ क्या उता, पेन्सन आएको त अलिकति डुप्लिकेट भयो। ओरिजिनल यिनीहरू त, यिनीहरूलाई अलिक ढाँट्नुपर्छ। यो सबै ओरिजिनल लाउरेनीहरू। ल सर, तपाईँ त हिजो त ए काम, ए तपाईँ बिजी रहेछ है के भनेर सोचिरहेको थिएँ।
मिटिङ थियो।
हस्, आयो नवराज।
तिमी चाहिँ अब सबै त्यो आज त्यो बार्पाको जस्तै निकाल है यो।
ए
एकदम यस्तो राम्रो छ तिम्रो त्यो बार्पाको।
ल ल ल,
मैले अमेरिकाबाट हेरिरहेको।
हो र, ल तपाईँलाई अमिर गाउँ गएर बस्ती र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद क्या।
तिमीलाई त म उहाँलाई सम्झिरहन्छु नि त।
यो सम्झना बहिनी कहाँ हो आज, कता हरायो? तपाईँ हरायो भनेर भनिरहेको छ यहाँ, फर्स्ट फाइभ जिआरको हरायो अरे। ल ल ठिक छ, ल कालु बाबा ल ठिक छ यार, आउनुपर्छ क्या। ल शारदाको बाबालाई कालु बाबा भन्थ्यो, कालु बाबा त यहाँ पो रहेछ त। ल ल ल हस् धन्यवाद।
ल बुढो लियो।
ल ल ल जाने लिँदा गाना पानी धमिलो पानी खाइरहने हो है। ल यो ओ साहब हो के हो यो त मजाले बसेछ त यान। गोलो बस्नु त। ल ल ठिकै छ, बस्नु बस्नु तपाईँ। ल बसिसकेछ। ल तपाईँ बस्नु बस्नु न। होइन यो मलाई त यो तरिका पनि राम्रो लाग्यो क्या। यो हिँड्दा हिँड्दा त चौर पनि बस्न मन लागिसक्यो रहेछ हेर्नुहोस् त। ओ भाइ हो खाजा खान जानुहोस्। पिकनिक भनेको बनभोज हो नि त नामै, वनमा यसरी बसेर खाने हो के। खाने हो, अन्त खाली भएपछि खाने हो क्या। ए हुन्छ क्या, कहाँ मेरो भाग आइहाल्छ। म खाने हो सोली, अब खानु जाने। बहिनी तपाईँले खाजा खानुभयो? खाजा खानुभयो?
हेर्दै होला नि। होइन सोल्टी, फोटो मात्रै खिच्ने हो कि खाना
खाजा खाने हो नि, खाने हो। तपाईँहरूलाई यहीँ ल्याइदिउँ? खाली भयो आउनुहोस्, नत्र खाली भयो आउनुहोस्। खाली भयो, खाली भयो क्या, आउनु न सब। अरू चाहिँ दुईजना त्यहीँ ल्याउँछु, खाली भयो। नमस्ते हजुर।
अब के गर्ने, अफिस पनि यसो हेर्नु परिहाल्यो।
धन्यवाद। ल।
यता नि हेर, खाना पनि सुरु गर्यो नि।
सानो इतिहास यहाँहरूलाई अवगत गर्न चाहेँ। यो एउटा डाँडो भन्नै पर्दा सुरुमा मेरो घर यहीँ मुन्याडा हो। यो मेरै जग्गा हो र मेरै दाजुभाइहरूको जग्गा पनि हो। यो हामीले एउटा काठमाडौँको व्यक्तिलाई बेचेका थियौँ। त्यसपछि हामीले यो संस्था आउने भनेपछि धेरै पहल गरेर उहाँबाट यो संस्थाको नाममा नामसारी गरियो। यो संस्था आउनको लागि जसरी अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो, हामीले यो भूपू क्याम्प यहाँ ल्याउनको लागि सङ्घ संस्थाबाट म त्यतिखेर यो सिद्धबागेश्वरी खानेपानीको अध्यक्ष थिएँ। म आफै निर्माण समितिको अध्यक्ष भएर त्यो काम सम्पन्न भएको थियो। त्यो बेलामा हामीले यो संस्था आओस् भनेर निर्ब्याजी झन्डै 6 लाख रुपियाँ चाहिँ हामीले कति महिना 6-7 महिना कतिको लागि निर्ब्याजी रुपियाँ हामीले त्यसरी यो संस्थालाई यो जग्गा किन्नको लागि उपलब्ध गराएका थियौँ भने हामी प्रत्येकले हरेक यो 9 नम्बर नगरपालिका 9 भयो अहिले, तैपनि हाम्रो यो साबिक रानी सुहारा वडा नम्बर 9 हो। त्यो वडा नम्बर 9 को हरेक बासिन्दाले थोरै भए पनि थोरैमा पनि 1000 देखि 5-10 हजारसम्म यहाँ सहयोग गर्नुभएको छ। यो सायद तपाईँहरूको रेकर्डमा पनि होला, यो को को छ भन्ने तपाईँलाई सबै कुरो त कण्ठ हुँदैन र म आफैले पनि व्यक्तिगत रूपमा सहयोग गरेर यो हामी अत्यन्तै हामी स्थानीयवासी र यो भूपूको नङ र मासुको सम्बन्धले यहाँसम्म आइपुगेको यो संस्थालाई यहाँले आज एउटा गरिमामय प्रमुख अतिथि जस्तो गरिमामय पदमा मलाई आमन्त्रण गर्नुभयो। तर होइन, त्यहाँ हामीले अब ज्येष्ठको पहिलो हप्ताबाट यो सङ्कलन गरिन्छ, योजना बाँडफाँडको लागि निवेदन सङ्कलन गरिन्छ। त्यो बेलामा यहाँहरूले निवेदन दिनुभयो भने ठ्याक्कै पुरा गर्न सक्ने, सकेसम्म थोरै रकम लाग्ने रहेछ भने पुरा पनि हुनसक्छ। अब अहिले मैले सुनेको छु यो चाहिँ यही यस्तै धुलो रोडमाथि गिटी छरेर गिटीमाथि ढलान गरे अरे भनेर मैले सुनेको छु। त्यस्तै गऱ्यो भने त 2-5 लाखले त पक्कै पनि हुन्छ त्यो पनि फेरि। अब त्यस्तो हाम्रो चलन चाहिँ अब फेरि हाम्रो नगरपालिकाले हामीले वडाले बजेट विनियोजन गरिसकेपछि चाहिँ हाम्रो आफ्नै मापदण्ड हुन्छ, हाम्रो आफ्नै प्राविधिक हुन्छ, त्यो प्राविधिकको इस्टिमेट अनुसारको काम गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरूलाई यहाँहरूको वचन नकाट्ने प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। तर ठ्याक्कै यसलाई मेकअप हामी हाम्रा कार्य मतलब सञ्चालक समितिका पदाधिकारी अध्यक्षज्यूसँग सल्लाह गरेर कतिसम्म लाग्ने रहेछ सकेको हामीले, मैले आफूले मेरो आफ्नो नेतृत्व अन्तिम कार्यकाल पनि हो। म अब एक वर्ष मात्रै मैले बजेट बाँड्न पाउँछु, त्यसको लागि मैले यहाँहरूको पक्कै पनि मन राख्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले आमन्त्रण गर्नुभयो, खुसी लाग्यो। रमाइलो गर्ने मेरो चाहना थियो, म रमाइलो गर्न पनि मन पराउँछु, रमाइलो गर्छु पनि, तर मलाई आज समयले साथ दिएको छैन। यसको लागि म फेरि सकेँ भने भ्याएँ भने पछि उपस्थित हुने गरेर आज चाहिँ मैले यति भन्दै यहाँहरूको यो जुन आज के 26 जनवरी भन्ने हाम्रो चाहिँ तारिकको 26 जनवरी जुन भव्य र सभ्य रूपमा मनाउन लागिरहनु भएको छ, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
ल लाउरे नि हो। एकदम तातो तातो भातै तातो भइरहेछ। दाल, यो चाहिँ दाल, यो ल आइटम त धेरै रहेछ है। ल 1 2 3
ल नानी अलि के हो यो? खसी मासु सुँगुर त भएन नि, बुङ्गुर। थोरै अलि राम्रो राम्रो दुईटा मात्रै। यो छ नि यो।
मासु। यो नि सम्झना, यो के हो? यो चिकन रोस्ट, यो चाहिँ चिकन रोस्ट।
यो के हो? पनिर हो? पनिर मात्र दियो।
ओ लाउरे नि हो, ल ल भात खाँदै गर्नुहोस्। लाउरे नै हो नि त तपाईँहरू त। यहाँ जाऊ मान्छे लिन्छ भए उता खानु थियो नि। यो 7 8को लाउरे नि यहीँ हो भात खाने। अर्को साल त दारी काटेर आउनुपर्छ है लाउरे नि। 7 8को लाउरे रे, नवराज बल्लनको रहेछ नि यो बाबु त। मिया ठिन। तपाईँले रक्सी खान पाइ पाएन?
दिए पो खाने।
यो मान्छे लेक्चर नपुगेको क्या, के यहीँ गुरुजीले यहीँ ल्याइदिने हो त? दिन त उहाँ दिइरहेछ नि, उहाँ को जाने?
जस्तो भयो नि यार, ऊभन्दा म पहिल्यै जन्मेको होइन।
तपाईँहरूमा पहिला म आएको पेन्सन,
त्यो कछारो नै पहिला मैले पहिल्यै फाडेको हो, थाकीसँग पनि मैले पहिल्यै च्यातेको, फेरि अझै मलाई काम लाउँछ के हो यार यसलाई। तिमीहरू त यसो नाता दाउ पर्ने होइन।
तपाईँहरूभन्दा म पहिला आएको।
त्यो प्रेवा कम्पनीको गुरुजीहरू जो छ नि, त्यो लेक्चर दिन नसकेको यस्तो बगडम बगडम फौजमा भन्थ्यो यार। एउटा फौजबाट आउँदा ल्याउने भनेको एउटा डिसिप्लिन भन्छ, त्यसले त डिसिप्लिन त उहीँ छोड्दैछ।
ए ल सुन न, हो र
छैन दाइ भाइ भन्ने कुरा छैन यसलाई।
हो र,
अब ल्याब खाने रे यार, कस्तो हिसाब हो? खानु त अब जानु पऱ्यो नि त। तपाईँले पहिला जो जे भने त्यो एकदम सही हो क्या।
उहाँ गरी छैन भनिदिन्छ, उहाँ गरी छैन भनिदिन्छ।
के चाहिँ ल रक्सी खाने हो छैन भने म भयो यार जिम्मा आइज जाऊँ।
कसले भन्यो नाम लिएर आऊ, म ठिक गर्छु।
म रसी खान्न,
खान्न भने फेरि के को ल्याइदिएन भनेको त?
ए
खडे खडे भइजा योलाई तन्किन्छ तन्किन्छ
भयो भयो खाने त।
ल है मैले हालेँ है, यो छोड्दैन, यो हालिदिएँ, यो हालेँ
ओके ओके,
कृष्ण भाषा। ल ठिक छ है,
होइन। उता पहिला बडेको कम्पनीमा त राम्रै सिपाही भन्थ्यो यार, यहाँ आएर कस्तो मगरा भयो यो मान्छे यार।
ओरिजिनल अझै पनि स्पेसल लेख्नेमा नम्बर आएको थियो।
ओ
गड भएर
ल ल
ठिक छ।
स्पेसल लेख्नेमा आएको
सन्डी त्यसो रेजिङ डेमा यसलाई एउटा लसनाइक लगाइदिउँ यसपालिको रेजिङ डेमा।
थियो। हुन्छ।
हुन्छ सोली, लगाइदिने लगाइदिने यसलाई लगाइ। मेरो नम्बरले क्या गफ दिएको छ यार, तर गफ दिएको छ यार मेरो नम्बरले यार। ल है लाउरेनीहरूलाई एकपल्ट हात मिलाइदेऊ न हो। ए कान्छी आयो त, सुग भएको कान्छी।
होइन, त्यो भात खानु पऱ्यो भन्छ।
ए ल
छैन यहाँ।
ल।
अब बाहिर यता यता ग्राउन्ड तपाईँहरूको हो, छोड्ने होइन।
खोली नगई घर बसे अल्छी भन्थे आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
घुमाइरोटी हालौँ भने चामल पिसा छैन, फटेफुटी ल्याइदिउँ भने खुदो मिसा छैन। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यो अरे भेट्न कहिले डाक्ला,